रवि लामिछाने भनेको मान्छे बेकब असत्य पापी हो। रवि लामिछानेको नेपालमा काम छैन। अगाडि अमेरिकनबाट पनि खेदाएर लखेटेको हो। नेपालमा आएर अहिले बसिया छ र नेपालमा पनि काम छैन। अब नेपालमा पनि अब कालो महसो लाएर त्यसले जुन ठाउँबाट आयो त्यहाँ खेदाइदिनुपर्छ।
यो पत्रकार भाग्य न्यौपाने भन्ने मान्छे को हो? यसको कालासाला चर्काइदिन्छु म। मान्छेले जिन्दगीको अपमान गर्न पाइन्छ? विजय शाहीको जिन्दगी किन अपमान गरेको? यो भाग्य न्यौपानेले गर्दाखेरि भोलिको दिनमा भाइ बहिनीहरू छुन्डेर मर्छन्। यसो गर्नु पाइन्छ?
धरानको रमेश बर्सेली, तैँले के भन्दैछस्? तँलाई इन्डियाले नराम्रो भन्छस्, इन्डियाको विषयवस्तुमा नराम्रो बोल्छस्, साला इन्डियाको नुन तेल खाएर इन्डिया इन्डिया भनेर कुरा गर्छस्। इन्डियाले तेरो के खाइदियो? इन्डियाको नुन तेल खाएर चाहिँ धरानमा उफ्रेर हिँड्छस्। इन्डियाले नराम्रो। प्रधानमन्त्री केपी ओलीले नेपालको भूभागमा कसरी उसले नयाँ नक्सा निकाल्न सकिहाल्यो? त्यसले लाज शरम लाग्दैन? उसको बाउ बोजूको सम्पत्ति होइन त्यो। त्यो नेपालको भूभाग सिमाना त मेरो हो, मेरो बाउ बाजेको नाममा नामसारी भएको हो, कब्जा मेरो सम्पत्ति हो त्यो नेपालको भूभाग भनेको लाज छैन।
होइन।
नेपाली दाजुभाइहरू, यो नेपाली समुदायमा बस्नुभएका यो केपी ओलीको नोकरी, यो प्रचण्डको यो नोकरीहरू इन्डियाको नुन तेल खाएर, इन्डियाको चामल खाएर होइन, इन्डियाले यस्तो त्यस्तो नराम्रो भन्नु लाज लाग्दैन कि के हो? बेकामी बेकुब।
मैले भनेको कुरा तपाईँहरू मान्नुहुन्छ र सुन्नुहुन्छ भने नेपालको भूभाग इन्डियाको हो, इन्डियाले छोडिदिनुपर्छ, मजाले छोडिदिन सकिन्छ। त्यहाँसम्म हाम्रो सरकार पुगेर बाटो गर्ने औकात पनि छैन र त्यहाँसम्म हाम्रो सरकार जाने हिम्मत पनि छैन। नेपाली भाषा बोल्नु हुँदैन, यो नेपाली भाषाले बिर्सिनुपर्छ। अब आउँदै गरेको छोराछोरीहरूले चाहिँ हिन्दी भाषा सिकाउनुपर्छ, हिन्दी भाषा पढाउनुपर्छ र हिन्दी भाषाले मान्यता दिनुपर्छ र हिन्दी भाषाले मान्नुपर्छ। तपाईँ हामी अब सबै नेपाली जनताहरूले हिन्दी भाषा बोल्न सिक्नु होला।
नेपालको भूभाग इन्डियाको हो, इन्डियाले दिनुपर्छ, लिचमा दिन सकिन्छ। हाम्रो नेपाल सरकार त्यहाँ गएर बाटो गर्ने हिम्मत पनि छैन, औकात पनि छैन र हाम्रो नेपाल सरकार त्यहाँसम्म पुग्नु पनि सक्दैन। त्यस कारणले दिनुपर्छ। दिनुपर्छ भन्दा नेपाली सबै दिनुपर्छ भनेको त होइन नि।
नेपालीहरू इन्डियाको नुन तेल खाएर आजको दिनमा इन्डियासँग सिङ जुधाउने भइन्। यी नकचारे नकचारेनीहरू लाज शरम इज्जत इमान नभएको बेकामे गोप्या नेपालीहरू।